सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा। म मोहन साईका तर्फबाट बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले यो कार्यक्रम तयार पार्न लागेको हो। वर्ल्ड भिजन र सिड नेपालको सहयोगमा डोटीमा सञ्चालित बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम दिपायल सिलगढी नगरपालिकाका वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सबै वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम तयार पार्दै आएका छौँ। आज हामी दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 को देवी माध्यमिक विद्यालयमा आएर यहाँका बालबालिकाहरूका सवालहरू कस्ता छन्, समस्याहरू के छन् र ती समस्या समाधानका लागि यहाँका जनप्रतिनिधिहरू, सरकारवाला महानुभावहरूले कस्तो प्रतिबद्धता गर्नुहुन्छ भनेर यो कार्यक्रम तयार पार्न स्थलगत रूपमा आइपुगेका छौँ। कार्यक्रममा अतिथिका रूपमा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र खड्का हुनुहुन्छ। त्यसै गरेर वडा नम्बर 2 को देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज ओझा रहनुभएको छ। त्यसै गरेर सिड नेपालका सामाजिक परिचालक सागर नागरी रहनुभएको छ। त्यसै गरेर यस विद्यालयमा रहेको बाल क्लबकी सचिव शर्मिला नेपाली रहनुभएको छ। म सम्पूर्ण अतिथिहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। त्यसै गरेर यस विद्यालयका विभिन्न अभिभावकजीहरू, वडा नम्बर 2 का स्थानीय बासिन्दाहरू, बुद्धिजीवी महानुभावहरू र बालबालिका भाइ बहिनीहरू यस कार्यक्रममा सहभागी रहनुभएको छ। म पुनः सम्पूर्णलाई जोरदार तालीका साथ सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रमको प्रारम्भमा म सर्वप्रथम दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 मा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सिड नेपालका सामाजिक परिचालक सागर नागरीज्यूलाई यस वडामा बालबालिकाका क्षेत्रमा उहाँहरूले के कस्ता गतिविधिहरू गरिरहनु भएको छ, क्रियाकलापहरू गरिरहनु भएको छ, यहाँ विशेष गरेर बालबालिकाका समस्या सवालहरू के छन्, उहाँहरूले काम गरिने क्रममा देखिएका ती कुराहरू राखिदिनु हुनका लागि म सागर नागरज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
बालबालिका सम्बन्धी घटेका प्रत्येक घटनाहरूको हामीले त्यहाँ दर्ता गराउँछौँ। वडा स्तरीय बाल अधिकार समिति छ, त्यो समितिलाई हामी जानकारी गराउँछौँ। जस्तै बालविवाहहरू भएको छ, कुनै बालबालिकाहरू स्कुल छोडेर चाहिँ बाल श्रम गरिरहेछ भने हामीले वडा स्तरीय बाल अधिकार समितिमा चाहिँ हामीले गएर विशेष छलफल गर्छौँ। त्यसै गरी हामीले मनोसामाजिक परामर्श सम्बन्धी बालबालिकाहरूका लागि अभिमुखीकरण कार्यक्रमहरू राखेका छौँ, जसमा बालबालिकाहरूलाई चाहिँ स्कुलभन्दा बाहिर रहेका बालबालिकाहरूको समस्याहरूलाई अथवा चाहिँ मानसिक रूपमा चाहिँ कुनै पनि समस्या नहोस् भन्ने क्रममा चाहिँ हामीले मनोसामाजिक परामर्श कार्यक्रम राखेका छौँ, जसमा चाहिँ आत्मरक्षाका कुराहरू पनि हामीले राखेका छौँ। बालबालिकाहरूको चाहिँ आफ्नो आत्मरक्षाका लागि कसरी बच्न सकिन्छ भन्ने जीवन उपयोगी सिप अन्तर्गत चाहिँ हामीले शनिबारी क्लासमा चाहिँ आत्मरक्षाका कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी अन्तर पुस्ता संवाद, जसमा चाहिँ बालबालिकाहरू र अभिभावकहरूसँग चाहिँ त्यसमा चाहिँ बालबालिका र अभिभावकहरूलाई बिसाएर चाहिँ अन्तर्पुस्ता संवाद चाहिँ हामीले यो कार्यक्रम पनि लागू गरेका छौँ, जसमा चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले आरसीहरूलाई अथवा चाहिँ कार्यक्रमहरूमा सहभागी गर्दै आइराखेका छौँ र बालबालिकाहरूमा भएका जुन कुनै अप्ठ्यारा चुनौतीहरू छन् भने ती बालबालिकाहरूको आवश्यकता अनुसारको हामीले घर दैलो अभियान गरेर चाहिँ उहाँलाई के आवश्यकता सहयोग गर्न सकिन्छ यी कुराहरू पनि हामीले गर्दै आइराखेका छौँ, जसमा चाहिँ हाम्रो बालबालिकाहरूको चाहिँ बालविवाहहरू न्यूनीकरण गर्नका लागि र छाउपडी प्रथा न्यूनीकरण गर्नका लागि हामीले अन्तर धार्मिक सञ्जाल चाहिँ फेथ लिडरको ग्रुप गरेका छौँ। त्यो च्याट ग्रुप अन्तर्गत चाहिँ यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ प्रत्येक टोलमा गएर चाहिँ उहाँले चाहिँ समूह मार्फत चाहिँ यसलाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने अभिमुखीकरण कार्यक्रमहरू सुचारू गरेका छन्, जसमा चाहिँ अन्तर्धार्मिक सञ्जाल गठन गरेर चाहिँ उहाँले पनि प्रत्येक टोल टोलमा गएर चाहिँ बालबालिकाहरूलाई चाहिँ बालविवाहबाट कसरी न्यूनीकरण गर्न सकिन्छ, उहाँले चाहिँ जसो हेराउँदै गर्दाखेरि पनि चाहिँ 18-20 वर्ष नपुग्दै चाहिँ त्यो चिठा लगेर गएका छन् भने त्यसलाई चाहिँ रोक्नका लागि हामीले चाहिँ अन्तर्धार्मिक सञ्जाललाई पनि तालिम प्राप्त गराएर चाहिँ टोल टोलमा त्यो गरेका छौँ। शनिबारी क्लासहरू जस्तो जीवन उपयोगी सिप अन्तर्गत चाहिँ शनिबारी क्लासहरू पेरी एजुकेटर साथी शिक्षकको रूपमा चाहिँ हामीले शनिबारी कार्यक्रमहरू पनि चलाउँदै आइराखेका छौँ, जसमा चाहिँ स्कुलभन्दा बाहिर रहेका बालबालिकाहरूलाई पनि त्यो कार्यक्रममा समेटेर आफ्नो जीवनमा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ ती कुराहरूलाई पनि हामीले त्यो कार्यक्रम मार्फत राखेका छौँ। आत्मरक्षाका कुराहरू चाहिँ बालबालिकाहरूलाई चाहिँ आत्मरक्षा आफ्नो चाहिँ आज बालबालिकाहरू आफ्नो परिवारबाट सुरक्षित छैन, स्कुलको शिक्षकहरूबाट पनि सुरक्षा अनुभव गर्न सक्दैनन्। त्यसकारण आफ्नो रक्षाहरू आफै कसरी गर्न सकिन्छ भन्ने टिप्ससहित हामीले प्रशिक्षकहरू मार्फत नै त्यो कार्यक्रमहरू चाहिँ हामीले आत्मरक्षा कार्यक्रम पनि सुचारू गरेका। प्रत्येक महिना चाहिँ हामीले मासिकमा चाहिँ WCRC अथवा वडा स्तरीय बाल अधिकार समितिको बैठक बसेका छौँ। त्यो बैठकबाट चाहिँ बालबालिका समस्याहरूलाई उठान गर्दै समाधान कसरी गर्न सकिन्छ, जस्तो बालविवाहहरू रोक्नका लागि चाहिँ कसरी गर्न सकिन्छ, त्यहाँबाट निर्णय गर्दै बाल भाइ बहिनीहरूलाई चाहिँ टोल टोलमा गएर चाहिँ त्यसका न्यूनीकरणका लागि चाहिँ सडक नाटकहरू देखाउँदै अथवा चाहिँ त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्दै अभिमुखीकरण कार्यक्रम अभिभावक र बालबालिकासँग गर्दै आइरहेका छौँ।
बालबालिका भाइ बहिनीहरूको तर्फबाट म बाल क्लबकी सचिव शर्मिलाजीलाई यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु।
वडा कार्यालयबाट धेरै नै सहयोग हुँदै आइरहेको छ। विभिन्न बालबालिकाहरूलाई राम्रोसँग पढ्ने व्यवस्था सहित मिलाइदिएको छ। खानालाई पानी को समस्या छ, तर धेरै त्यति खानालाई पानी यहाँ पुगेको छैन। त्यो हामीले अफिसमा पनि धेरै कुरा राखिसकेका छौँ हाम्रो प्राध्यापक सरसँग, र सरले पनि वडा कार्यालयमा राखेको छ, केही दिनपछि केही समयपछि आउँछ पानी भनेर। अनि यहाँ शौचालय पनि छ। शौचालय प्रत्येक छात्राहरूको त राम्रै छ, राम्रै व्यवस्था गरिदिएको छ, तर छात्राहरूको चाहिँ त्यति राम्रो छैन। हामीले बारम्बार भन्दै आएका छौँ। अस्ति यो दुई दिने हावाहुरी आएको कारण त्यो सबै माथिको टिन उडाएर लगेको थियो। त्यो हामीले भनेका थियौँ, सबैले अफिसमा कुरा राखेका थियौँ हाम्रो प्रिन्सिपल सरसँग। त्यही गरी त्यसै हाम्रो श्रीदेवी माध्यमिक विद्यालयमा धेरै व्यवस्था मिलाइदिएको छ हाम्रो वडा कार्यालयका अध्यक्षज्यूले। विभिन्न किसिमका कार्यक्रमहरू शुक्रबारमा हाम्रो बाल क्लबको साथीहरू सबै मिलेर हामीले गर्ने गरेका छौँ। श्रीदेवी माध्यमिक विद्यालयमा त्यति बालबालिका तर्फबाट केही बजेट आएको छैन आजसम्म। अस्ति नै हामीले आफ्नो भन्नाले त्यसै रमाइलोको साथ पिकनिक गएका थियौँ, त्यहाँ हामीले भन्न नि सकेका थिएनौँ होइन वडा कार्यालयमा, तर हाम्रो प्राध्यापक सरसँग हामीले सुझाव राखेको थियौँ, तर उहाँले पनि वडा कार्यालयमा छोटो समय भएको कारण त्यति गर्न सकेनौँ। विद्यार्थीहरूलाई धेरै विभिन्न किसिमको शिक्षा मात्र नभई शिक्षा सँगसँगै विभिन्न किसिमको भ्रमणसहित गऱ्यो भने यो स्कुल अझै राम्रो हुनेछ, विद्यार्थीमा अझै शिक्षा परिवर्तन हुनेछ।
धन्यवाद शर्मिला बहिनीलाई। यसपछि अरू बहिनीहरू भाइहरू कोही हुनुहुन्छ जो बालबालिकाको क्षेत्रमा भएका समस्याहरूलाई म यहाँ राख्न चाहन्छु भन्ने कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ भने हात उठाउनु होला कृपया।
नमस्कार, मेरो नाम आयुष कटाइदो, म कक्षा 7 मा पढ्छु। विवाह धेरै मात्रामा भइरहेको छ। बालविवाहलाई कसरी रोक्न सकिन्छ? यसका लागि वडाबाट के पहल हुनुपर्छ?
नमस्कार, मेरो नाम सुशीला खड्का हो। म कक्षा 7 मा पढ्छु। मेरा प्रश्न निम्न छन्। महिनावारी हुँदा पहिला सेनिटाइजर प्याडको व्यवस्था थियो भने अहिले छैन।
एकजना अघि भाइले बाल विवाहको समस्या राखेर जानुभएको छ, अर्को बहिनीले आएर विद्यालयमा सेनिटरी प्याड नभएको कुराहरू गर्नुभएको छ। अरू भाइ बहिनीको केही छ त्यस्तो?
नमस्कार, मेरो नाम उमेश साउजी, म कक्षा 7 मा पढ्छु। म आज बाल कचहरी अन्तर्गत केही प्रश्न भन्न गइरहेको छु। यस विद्यालयमा पढाउने शिक्षकहरू विद्यालय बन्द भएपछि तास खेल्छन्। यसबाट हाम्रा समुदायका व्यक्तिहरूले के सिक्छन्?
नमस्कार, मेरो नाम उर्मिला विक, म कक्षा 7 मा पढ्छु। मेरो ठेगाना दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 खुल्लेकमा हो। हाम्रो गाउँ टोलमा भेदभाव र छोराछोरी बीच धेरै भेदभाव हुन्छ। हामीले यस्तो भेदभावको न्यूनीकरण गर्न छोराछोरीलाई सम्मान रूप र कसैलाई तल्लो मल्लो भनेर छोराछोरीलाई सम्मान रूप मानेर छोरालाई बोर्डिङ छोरीलाई सरकारी स्कुल त्यस्तो गर्नु हुँदैन।
म यसपछि पछि भाइ बहिनीहरू कोही हुनुहुन्छ भने पछि प्रश्न यहाँहरूको लिउँला, जिज्ञासा ल्याउँला। अहिले चाहिँ म विद्यालयको शिवराज ओझा सर हुनुहुन्छ, शिवराज ओझा सर, म उहाँलाई प्रश्न गर्न चाहन्छु। यहाँ केही उठेका कुराहरू जस्तो विद्यालयको शिक्षकले जुवा तास खेल्ने, मदिरा खाने कुराहरू गर्नुभएको छ, विद्यालयमा सेनिटरी प्याड नपाउने कुराहरू गर्नुभएको छ, त्यसै गरेर अलिकता छोराछोरीमा विभेद भएको कुराहरू, छोरीलाई चाहिँ सामुदायिक विद्यालयमा पठाउने, यस कुराको के हो यथार्थ कुराहरू राखिदिनु हुन म विद्यालयका प्रहरीहरूलाई हार्दिक आमन्त्रण गर्दछु।
जो हाम्रो शर्मिला नानीले शैक्षिक भ्रमण सम्बन्धी कुरा राख्नुभएको छ, त्यसको लागि हामी कन्सियस नभएको, नलान चाहेको होइन हामीले, होइन। अब विद्यालयको आर्थिक स्थिति पनि कमजोर, यस विद्यालयले 11-12 सञ्चालन गर्नको लागि विद्यालयकै कोषबाट चाहिने शिक्षकहरूलाई पनि पाल्नुपर्ने, त्यही पनि म प्रभाव भइसकेपछि म पनि त्यो मध्येको पालिने एउटा टिचर हुँ। केही समय अगाडि मैले वडाध्यक्षज्यूसँग त्यो परामर्श गरेको थिएँ, छलफल गरेको थिएँ। उहाँले अहिले त सर हजुरले अगाडि भनिदिएपछि हुन्थ्यो, यो हामीसँग आर्थिक वर्षको पछाडितिर छौँ, हामीसँग चाहिँ त्यो अहिले व्यवस्थापन हुन सक्दैन, कि त पछि उसमा खुवाउने गरेर पेस्कीको रूपमा अहिले चाहिँ गर्न पनि सकिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। पछि चाहिँ टाइम पनि छोटो भयो, बच्चाहरू जाने अनि टाढा लाँदाखेरि बढी जसो हाम्रो नानीहरू मात्रै विद्यार्थी भएको हुनाले केटाहरू कम, छात्रा नानीहरू बढी भएको हुनाले त्यो अब धेरै टाढा लानलाई पनि गाह्रो हुने, विद्यालयसँग आर्थिक स्रोत पनि कम भएको हुनाले हामी विशेष गरी माथिल्लो 11-12 मा पढाउने सरहरूले मिलेर नजिकैको प्राकृतिक हिसाबले पनि स्वच्छ सुन्दर अनि हाम्रो आफ्नै चाहिने लोकल एरियामा हिजो अस्ति मात्रै नानी बाबुहरूलाई मनोरञ्जनात्मक हिसाबले नापानी हो, नापानीमा गएका थियौँ। नापानीमा गएर हाम्रो नानी बाबुहरूले यो जुवा तास मदिरा सम्बन्धी कुरा गर्नुभएको छ। अब दुनियाँको ठेक्का कहिले लिन सक्दैन। 10 to 4 मा मदिरा खाएर हाम्रो शिक्षक साथीहरू कोही पनि आउनु भएको छैन। अनि उहाँहरूलाई यसरी चाहिने शिक्षक भइसकेपछि शिक्षकको आचरणमा बस्नुहोस्, यसो नगरिदिनुहोस् भन्ने दुई हात जोडेर चाहिने रिक्वेस्ट गरिएको यो सधैँ गरि नै राखेका हुन्छौँ। अब उहाँहरूले 10 to 4 कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिने कसैको ठेक्का कहिले लिन सक्दैन। र यहाँको गार्जेनहरूले पनि यसो नगर्नुहोस् भन्ने ठाउँमा स्कुलको नजिकैमा विद्यालयको पोसाकमा शिक्षकलाई आउनु सर भनेर यहाँ 4 बज्ने बित्तिकै बोलाएर त्यहाँ बसाउनु कतिको जायज हो? यो प्रश्न म आफूमा मात्र आफ्नो विद्यालय नभएर यहाँका गार्जेनहरूलाई समेत खडा गर्न चाहन्छु।
जस्तो ठिकै हो, यहाँले भने जस्तो 10 to 4 चाहिँ शिक्षकको के हुन्छ यो कुरामा विद्यालय जिम्मेवार छ, तर यो पर्खाल बाहिर गयो भने हामी जिम्मेवार छैनौँ, अभिभावकज्यूहरू पनि जिम्मेवार हुनु पर्यो भन्नुभयो। तर एउटा सामान्य विद्यार्थीको मानसिकतामा समेत मेरो शिक्षकले यस्तो गर्छ भन्ने छाप बसाउँदासम्म विद्यालय टिचर त एउटा चाहिँ नि आइडल पनि हो नि त। अबको दिनमा यहाँहरूको प्रतिबद्धता के हुन्छ त्यस्ता कुरा न्यूनीकरण गर्नका लागि यहाँहरूको प्रतिबद्धता के हुन्छ विद्यालयको तर्फबाट?
अब लुकेर छुपेर खेल्नुहुन्छ भने त्यसको म केही जान्दैन होइन। अस्ति पनि मैले सरहरूलाई पटक पटक भन्दै गरेको छु, तपाईँहरू अहिले पनि चाहिने बिदामा हुनुहुन्छ उहाँहरू होइन, अब समस्या पर्यो बिरामी भएर जानुभएको छ। यसरी खुल्लाम खुल्ला विद्यार्थीको अगाडि समाजमा चाहिने वितण्डा मच्चिने, विद्यालयकै चाहिने गरिमामा आँच आउने किसिमले यदि त्यस्तो गरियो भने म आफ्नो व्यक्तिगत र यो विवेशलाई जानकारी गराएर अनि गार्जेनहरूलाई बोलाएर के गर्नुपर्ने हो त्यो चाहिँ गरौँला।
धन्यवाद सरलाई। म यसपछि यहाँ अभिभावकज्यूहरू देखिरहेका छौँ, सरले पनि भनिसक्नुभयो, अभिभावकज्यूहरूले पनि शिक्षकहरूलाई अलिकता जुवा तास खेलाउनका लागि प्रोत्साहन गरिरहेको त्यो वातावरण तयार पारिदिएको भन्नुभएको छ। अघि पनि भाइ बहिनीहरूले धेरै कुराहरू गर्नुभएको छ होइन। अभिभावकज्यूहरूको तर्फबाट यो बालबालिका भाइ बहिनीहरूको हकहितका लागि, अधिकारका लागि, उहाँलाई शैक्षिक वातावरण बनाउनका लागि यहाँहरूको दायित्व के हो जस्तो लाग्छ?
नमस्ते, म विजय आउजी, दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 खुल्लेको मेरो घर। बालविवाह भइहाल्यो एउटा समस्या। यहाँ रजस्वालाको समस्या पनि ठुलो छ। अब यो विषयमा कुरा गर्दाखेरि बालविवाहको कुरा गरौँ। धेरैजसो त अब बुझ्ने परिवार भइसके, लगभग बालबालिकाको बिहे पारिवारिक हिसाबमा कमै गरिदिनुहुन्छ, तर भागेर जाने चलन चाहिँ अलिक बढिराखेको छ क्या। उमेर नपुग्दै भागेर जाने अथवा अन्तरकास्ट बिहा गर्ने चलन पनि बढिराखेको। अनि भागेर जाने जोडीहरूमा चाहिँ अन्तरकास्ट अथवा घर परिवारले मन नपराएका जोडीहरू चाहिँ बढी। त्यसको समाधानका लागि चाहिँ के गर्ने होला अभिभावकको तर्फबाट? हामीले सहर्ष स्वीकार्न सक्नुपर्छ आफ्नो छोराछोरीको प्रेमलाई, उहाँहरूको इच्छाका हिसाबमा पनि कति त्यो देखासिकीको हिसाबमा ऊ गयो, उसले चाहिँ यसरी भन्ने तरिकाले पनि गइरहेको देखिन्छ। अनि अर्को चाहिँ के देखिन्छ भने केटाकेटीले मन पराइराखेको अनि चित्त बुझाइराखेको एउटा हुन्छ भने परिवारले बिहे गरिदिन आँटेको चाहिँ अर्को हुन्छ क्या। त्यो चाहिँ उसको वर्गको आधारमा होस् या उसको जातको आधारमा होस् या उसको चाहिँ जेसुकै कुराको आधारमा पनि परिवारले अर्को व्यक्तिसँग निर्धारण गरिरहेको हुन्छ, जुन चाहिँ बालबालिकालाई अथवा व्यक्तिलाई चित्त बुझ्दैन। प्रेम लगभग उहाँहरूको चाहिँ 16-17 वर्ष उमेर पुग्ने बित्तिकै उहाँहरूले चाहिँ निदो गरिसकेका हुन्छ त्यो कुराहरूमा, लगभग हाम्रो सबैको बुझाइअनुसार। तर पारिवारिक प्रेस चाहिँ के हुन्छ भने कि चाहिँ पैसावालासँग गरिदिने, कि चाहिँ जागिरवालासँग गरिदिने, जात मिल्न पर्यो, धर्म मिल्न पर्यो, यो मिल्न पर्यो, त्यो मिल्न पर्यो भन्ने प्रेस हुन्छ। कतिपय बालबालिकाहरू त्यसको शिकार भएर चाहिँ हत्या गरिरहेका हुन्छन् अथवा फाँसीको फन्दामा परिरहेका हुन्छन् र परिवारले स्वीकार्ने होइन कि भन्ने डरले पनि उमेर नपुग्दै भागेर जानुहुन्छ कि यो समस्या पनि छ।
यहाँको भनाइमा चाहिँ बालबालिकाहरूलाई कलिलै उमेरमा अभिभावकहरूबाट चाहिँ बालविवाहको चाहिँ दबाब चाहिँ गरिरहेको हुन्छ, जसले गर्दा उनीहरूले आफ्नो मन परेको केटा वा केटीसँग विवाह गर्छन् भन्न खोज्नुभयो।
बालविवाहको दबाब थियो पहिला, त्यस्तो त्यति साह्रो दबाब चाहिँ अहिले बिहे चाँडै गरिदिन पर्छ भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। तर उहाँहरूको प्रेमलाई स्वीकार्न चाहिँ सक्नुहुन्न क्या अभिभावकले, त्यसको कारण उहाँहरू चाहिँ भागेर जाने प्रचलन बढेको जस्तो लाग्छ।
ठिक छ, यहाँले भनेको जस्तो वर्गीय समस्या कारणले गर्दा इन्टरकास्ट भइरहेछ भन्ने कुरा भन्नुभयो, तर त्यो गरे पनि त त्यो उमेर सकिएपछि, उमेर भइसकेपछि विवाह गर्नु पर्यो। त्यो कुराको काउन्सिलिङ हाम्रो यहाँ किन गरिरहेछ?
कति
जस्तो जनप्रतिनिधिहरूले किन त्यो काउन्सिलिङ गर्न सकिरहनु भएको छैन, विद्यालयले किन गर्न सकेको छैन, हामी अभिभावकहरूले, बाल क्लबहरूले किन त्यो रोल खेल्न सकिरहेको छैनौँ?
इन्टरकास्टमा मात्रै नभएर हजुरको यो के अरे वर्गको आधारमा हेर्ने हो भने पनि परिवारले धनी व्यक्तिसँग अथवा मानव कुनै धनी वर्गको छोरी छ अथवा धनी परिवारको छोरी छ भने उसले आफ्नो छोरी चाहिँ सुख शैलीमा बाँचोस् भनेर एउटा धनी व्यक्तिसँग चाहिँ विवाह गराइदिन चाहन्छ र त्यो बालबालिकाहरू दुइटैले चाहिँ चाहनुहुन्न होइन। जुन व्यक्तिसँग चाहिँ उसले चाहेको छ उसी व्यक्तिसँग गर्न चाहने हो नि त। ऊ परिवारले चाहिँ धनी चाह्यो भन्दैमा चाहिँ उसले मन नपराएको हुनसक्छ अथवा चित्त नबुझेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ परिवारले प्रेस दिन सक्छ अथवा चाहिँ धेरै ठाउँहरूमा चाहिँ यहाँ त त्यो एकदमै कम छ, तर बाहिर बाहिर हेर्ने हो भने हामीले धेरै घटनाहरू सुनिराखेका हुन्छौँ कि परिवारको तर्फबाट पनि उहाँलाई त्रासदेखि लिएर होइन छुटाउने, अलग अलग पार्ने अथवा चाहिँ ठाउँ नै छोडेर चाहिँ उसलाई चाहिँ टाढा राख्नलाई ठाउँ नै छोडेर गएर चाहिँ अर्को ठाउँमा बसिदिने, यो बाध्यताले पनि उहाँहरू भागेको हुनसक्छ जस्तो लाग्छ।
अब चाहिँ यसको समस्या समाधान के हुन सक्छ? कस्ता किसिमका क्रियाकलापहरू, गतिविधिहरू, योजनाहरू ल्यायो भने यी समस्या समाधानहरू हुन सक्छ? तपाईँ एउटा अभिभावक भएको नाताले।
मलाई के लाग्छ भने म एउटा चाहिँ यो नयाँ युगको युवा भएको कारणले विज्ञान प्रविधिलाई चाहिँ म बढी आत्मसात गर्छु। धर्म संस्कार अथवा चाहिँ कुरीति कुसंस्कारहरूलाई चाहिँ धर्ममा पनि धेरै कुराहरू चाहिँ गलत छन् भन्ने होइन, सबै कुराहरू सत्य छन्। त्यसर्थ पनि के अरे त्यसका बावजुद पनि चाहिँ हामी सत्य र असत्य के हो कुनै पनि कुरालाई छुट्याउन सकेर चाहिँ त्यसको डिसिजन गर्न सक्नुपर्छ। यो अर्थमा अब यसको समाधान चाहिँ के हो भने प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिको अस्तित्व स्वीकार गर्न सक्नुपर्छ। जबसम्म अस्तित्व स्वीकार हुँदैन तबसम्म चाहिँ यो प्रथाहरू रहिरहन्छ।
म तारा बगडी, सबैको मेरो तर्फबाट नमस्कार छ। स्कुलको गतिविधि छोराछोरी हाम्रा घिनाइला पड्डो लाउन छु, पड्डो लाएर हातबाट मोबाइल दिन त्यही बिगड्यो। छोराछोरीलाई पनि छोरीलाई पनि मोबाइल दिन काठमाडौँका नमुकिन झमुकिन फोन अद्दा छन्। अब के भन्न छ कि ओहो बिहा गर्दा बहिनी नगर बिहा, मैले कस्तो धनी खोजे छ भन्न छ कि त यो मोबाइल बन्द नदिनु पर्यो, मोबाइलको कम्पनी बन्न नदिँदासम्म बाल विवाह हुन लाग्यो, स्कुल पढ्दा पढ्दै बिहा दिन लाग्यो। कसरी बाटा बस्ने हामीले, त्यो उपाय के होला, कसरी होला?
यतातिर भने हाम्रो अलिकति ध्यानाकर्षण कम भएको छ। यो मध्येमा अभिभावकज्यूहरू कोही भन्न चाहनुहुन्छ कि यो मोबाइलको दुरुपयोग गर्नका लागि अभिभावकहरूले के गर्नुपर्छ होला?
मोबाइलको दुरुपयोग भन्दा पनि सदुपयोग गर्न सकियो भने मैले पढाउँदाखेरि विशेष गरी यो 11-12 को बच्चाहरूलाई तपाईँहरू मोबाइल सबै ठाउँमा ब्यान गर्छन् स्कुलले, 11-12लाई मैले ल्याएर मोबाइल ल्याएर आउनुहोस्, अब यो गर्नुहोस् भनेर आफूले पढाउने मेटेरियलहरू फोटो खिचाएर यो होमवर्क अब गराउने लेखाउँदाखेरि टाइम लस हुने, त्यही भएर चाहिँ बोर्डमा लेख्नुभन्दा त्यो रेफरेन्स हुन्छ या चाहिँ प्रिन्टेड मेटेरियल नै हुन्छ या चाहिँ मैले घरबाट लेखेर ल्याएको हुन्छु भनौँ न, त्यसलाई चाहिँ बच्चाहरूलाई फोटो गरेर फोटो खिचेर लगेर यसबाट यसको चाहिँ सोल्युसन गरेर ल्याउनु भनेर भनेको हुन्छु। अनि अन्य कुराहरू पनि नेटबाट तानेर यस्ता डकुमेन्टहरू पढ्नुहोस्, यो गर्नुहोस् भन्ने कुरा गरिया हुन्छ। अनि युट्युबमा हालेका हुन्छन् ती चिजहरूलाई गर्नु, यसरी पढ्नु होला भन्ने हुन्छ। यसरी उहाँहरूलाई स्टिमुलेट गरेर प्रेरणा दिएर यदि चाहिँ पढाइको अनि सिप विकासको र अन्य व्यक्तित्व विकासको उसमा ल्याउन सकियो, सरिक गराउन सकियो भने त्यसको नराम्रो दुरुपयोग भन्दा पनि सदुपयोग भएर बच्चाहरूको भविष्य राम्रो हुनसक्छ।
नमस्कार, मेरो नाम सागर हो। म कक्षा 8 श्रीदेवी माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी। म आफ्नो विद्यालयको केही समस्या भन्न गइरहेको छु। हाम्रो यो शौचालयमा पानीको अभाव छ। यसको समस्या समाधानका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्दैछु।
हाम्रो स्कुलमा, मेरो नाम पवित्र खड्का, म कक्षा 12मा पढ्छु। हाम्रो स्कुलमा एउटा अभिभावकले कुरा राख्नु भएको थियो, त्यो मोबाइललाई दुरुपयोग गरेका छन् बालबालिकाले भन्नुभएको थियो। मोबाइललाई दुरुपयोग गर्न सदुपयोग गरेर पढिरहेछौँ हामीहरूले होइन। मोबाइलबाट नयाँ नयाँ कुरा सिक्न सकिन्छ, परीक्षाको टाइममा पनि नयाँ नयाँ कुरालाई सर्च गरेर पढ्न सकिन्छ। त्यो मान्छेको सोच हो, त्यो धारणा हो।
अभिभावक आफ्ना छोराछोरीलाई सिकाउनुपर्छ।
अरू कोही अभिभावकज्यूहरू यहाँहरूको कसैको केही भन्ने छ के हामी यो कुरा राख्न चाहन्छौँ बालबालिकाको तर्फबाट भन्नुहुन्छ भने म समय दिन्छु।
मेरो नाम शेरबहादुर बोगटी हो। मेरो घर मेरो यही दिपायल सिलगढी वडा नम्बर 2 खुल्लेकमा पर्छ। बालबालिकाहरूलाई घरमा गार्जेनहरूले नै बढी ध्यान दिनुपर्ने हुन्छ। आफ्नो केटाकेटीले पढ्यो पढेन, होमवर्क गर्यो गरेन, गार्जेनले पनि अब बढी भूमिका गार्जेनकै हुन्छ क्या। टिचर भने त 1-2 घन्टा 2-4 घन्टा हो, अघि पछि जम्मै गार्जेनकै हातमा हुन्छ सबै कुराहरू। जसका गार्जेनहरूले राम्रो ध्यान दिएका हुन्छन् उनका छोराछोरी पढेका हुन्छन्, अगाडि पनि बढिराखेका हुन्छन् होइन। अब जसले गार्जेनले ध्यान दिएन, स्कुलले पढे पढ्छ नपढे पढ्छ, अब सरहरूले दिएकै त होला गरेको त भन्ने हुनेको बालबच्चा बिग्रिराखेका हुन्छन्। अनि मोबाइलको सन्दर्भमा पनि के छ भने उमेर नपुग्दै बालबालिकालाई मोबाइल दिनु भएन। बेसी गरिसकेपछि दिँदाखेरि राम्रो हुन्छ, माथिल्लो उसमा उनीहरूको दिमागमा बसिसकेका हुन्छ, दुरुपयोग उनीहरू गर्दैनन्। अब तल्लो उमेरमा दिँदाखेरि 5-6 वर्ष भए हुन्छ, बाबु इन्डिया हुन्छ, उहाँबाट 15-20 हजारको यत्रो मोबाइल दिइराखेको हुन्छ। अब उसले पढ्ने कि अनि त्यही गेम खेल्ने, त्यही हेर्ने, त्यो कुरा गर्ने, अनि हुँदा हुँदा कहाँ केटाकेटीसँग कुरा हुन्छ, अनि चट्टै 12-14 वर्षमै बिहा गरेर भागिदिइहाल्छ। त्यो हुनाले अभिभावकले अलिक बढी ध्यान दिनु पर्ला जस्तो लागेको छ मेरो विचारले। उपाय के हो भने उमेर नपुग्दै मोबाइल दिनु भएन।
म यहाँ जति पनि कुराहरू उठे बालबालिका भाइ बहिनीहरूको तर्फबाट, अभिभावकहरूको तर्फबाट, प्रज्यूको तर्फबाट, यी सबै कुराहरूको सम्बोधन सहित आगामी दिनमा बालबालिकाहरूको क्षेत्रमा सुधार गर्नका लागि वडाजीको तर्फबाट के प्रतिबद्धता रहन्छ, म आफ्ना कुराहरू राखिदिनका लागि दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो बाल कचहरी कार्यक्रम अन्तर्गत यहाँ धेरै जसो भाइ बहिनीहरूले एकदमै राम्रो कुराहरू उठाउनु भएको छ। धेरै जसो भाइ बहिनीहरूले हामीलाई सेनिटरी प्याड जति उपलब्ध हुनुपर्ने थियो त्यति भएको छैन भनेर भन्नुभएको छ। यो विषयमा हामीले नगरपालिकाले पनि प्रत्येक मावि स्कुलहरूलाई सेनिटरी प्याडहरू वितरण गरिराखेका हुन्छौँ र अब यहाँ कसरी पुगेन या त भदौसम्म थियो भन्दै हुनुहुन्छ, फेरि भदौ पछाडि किन पुगेन, हामीले समन्वय गर्न नसकेर हो, यहाँ सिद्धिएको छ भन्ने कुराहरू हामीलाई नगरपालिकालाई थाहा नभएर फेरि दोस्रो दोबारा पठाउन नसकेका कुराहरू हो। यो विषयमा म आजै तत्कालै अब एकछिनपछि मैले नगरपालिकामा पनि बुझेर र यहाँ सरहरूको समन्वय गराएर तत्कालै यहाँ हामी सेनिटरी प्याड उपलब्ध गराउने बाचा म गर्दछु। जुन खानेपानीको समस्या भन्नुभएको छ, सायद मलाई लाग्छ एउटै स्थानीय निकायले सबै कुराहरू गर्न त असम्भव छ, तैपनि सके जति हामीले यहाँ व्यवस्थापन गरिराखेका छौँ र हामीसँग जहिले पनि अब दुई तिनवटा चार पाँचवटा कति शौचालयहरू छन्, महिला पुरुषको लागि बेग्लै शौचालयहरू पनि बनाएका छन् र अझै यहाँ अपुग छ भने हामी त्यसको पनि व्यवस्था गर्नेछौँ। र पानीको कुराहरू सायद मलाई लाग्छ अहिले त पानी बन्द छैन होला, जेठ वैशाखको महिना पानी समस्या हुन्छ त्यतिखेर त सबै ठाउँमा, त्यतिखेर एक दुई महिनाका दुःखहरू हामीले सहनुपर्ने हुन्छ हामी डाँडा पाखाका मान्छेहरू। त्यही भएर हाम्रो मुहानभन्दा पनि माथि धेरै जस्ता गाउँहरू छन्, उहाँहरूले आफूले खानाका लागि पनि पाइपहरू काटिराखेका अवस्था हुन्छन्। जसै दिपायल जाने पाइपहरू हामी पनि द्वारीगाडमा कामकाज गर्ने खेतीपाती गर्ने दाजुभाइ दिदीबहिनीहरूले काटेका हुन्छौँ र हामीले खेतीपाती बनाउनको लागि, खेतीपाती रोप्नको लागि। र यसै गरी पन्तोलाका दाजुभाइ दिदीबहिनीहरूले पनि दिपायल आउने पानीलाई पनि भाँचेर कहिलेकाहीँ आफ्ना सुक्खा खडेरी परेको समयमा आफ्ना खेतीपातीहरूलाई कुल्याउने कामहरू गरिराखेका हुन्छन् र यस्तै समस्या हाम्रो यो पनि हो, दुई महिना हामीले दुःख भोग्नुपर्नेहरू हुन्छ। र त्यस पछाडि यहाँ धेरैजसो कुराहरू बाल विवाहको कुराहरू उठ्यो। मलाई लाग्छ हामी निर्वाचित भइसकेपछि 74 देखि अहिलेसम्म हाम्रो दोस्रो कार्यकालमा पनि हामी 18 वर्षसम्म, 18 वर्षभन्दा अगाडि कसै दाजुभाइ दिदीबहिनीहरूले आफ्ना चेलाचेलीहरूको बाल विवाह गर्यो भने वडा कार्यालयबाट पाउने सेवा सुविधा वञ्चित गरिनेछन् भनेर हामीले पनि धेरै सूचनाहरू प्रकाशित गर्यौँ र यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुभयो र 18 वर्षसम्म पनि आफ्ना चेलाचेलीहरूका बिहा गर्नु भएन। विवाह भए कुन अवस्थामा भयो भने बाइचान्स भागी विवाह भए एक दुई काहीँ कतैनिर र त्यस्ता विवाह पनि भयो भने हामीलाई बाल क्लबका भाइ बहिनीहरूले पनि खबर गर्नुभयो, यो ठाउँमा बाल विवाह हुँदैछ है, उहाँको अभिभावकलाई भन्नुहोला, नत्र हामीलाई थाहा छ भनेर उहाँहरूले धेरैचोटि भन्नुभयो र काहीँ कतैका बाल विवाह त हामीले क्यान्सल पनि गऱ्यौँ। बाल विवाहको हिसाबले है, के अरे यो बाल क्लबको तपाईँहरूको हिसाबले तपाईँहरूले हामीलाई जानकारी गराएपछि थाहा हुने हो, नत्र हामीलाई पनि थाहा हुँदैन कसलाई कति वर्ष भयो, कसलाई कति उमेर भयो भनेर। तपाईँहरूको पनि कर्तव्य हो, तपाईँहरूको पनि धर्म हो। तपाईँ सँगसँगै पढ्ने सहकर्मी दिदीबहिनीहरूको, दाजुभाइहरूको, गाउँका अभिभावकहरूले कहीँ कतै विवाह गरिरहेछन् भने हामीलाई पनि जानकारी गराइदिनु होला। आज पनि म फेरि भन्न चाहन्छु। र अर्को कुरा, त्यो बाल विवाह हामीले रोक्ने कुराहरू हामी गर्छौँ र हिजोका उमेर नपुगेका बाल विवाह गर्दाखेरि अहिले हामीलाई वडा कार्यालयमा समस्या भइराखेको छ। के समस्या भइरहेछ भने 18 वर्षमा बिहा गर्छन्, 20 वर्षसम्म दुईटा बच्चा जन्मिसक्दछन्। अनि वडा कार्यालयमा आउँछन्, विवाह दर्ता गर्छन्, विवाह दर्तै हुँदैन। सचिवलाई हामीलाई मिलाउनका लागि यति अप्ठ्यारो हुन्छ कि अब कसलाई के भनौँ। अझसम्म पनि हुन त हिजोका दिनमा बिहा गरेका हाम्रै गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै जसाका विवाह दर्ता भएको छैन। विवाह दर्ता नभएपछि बच्चाले भत्ता खान रोकिएका छन्, रोकिया छन् कि नै, धेरैका रोकिया छन्। अब हामीलाई एउटा बाल विवाहले, एउटा उमेर नपुगेका कुराले कति ठाउँमा कति समस्या हुन्छ भन्ने कुराहरू तपाईँ हामीले झेलेका छौँ। त्यही भएर अब हामीले सचेत हुनुपर्ने कुराहरू, हाम्रो बालबच्चाहरूको, हाम्रा छोराहरूको, हाम्री छोरीहरूको अङ्गहरू परिपक्व हुनुपर्ने थियो। त्यो अङ्गहरू परिपक्व हुँदैन 20 वर्षको उमेरसम्म, र ती अङ्ग परिपक्व भइसकेपछि मात्रै हामीले विवाह गर्नुपर्छ, नत्र होइन भने विवाहै ठुलो कुरा होइन। अकालमै ज्यान गुमाउनु पर्ने अवस्थाहरू हुन्छ, भोलि सुत्केरी हुने अवस्थाहरूमा सकभर बच्चा आमाले ज्यान गुमाउनु पर्ने अवस्थाहरू हुन्छ। त्यही भएर हामीले उमेर नपुगे विवाह नगर्नुहोला र तपाईँ हामीले सबैले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू। यहाँ मोबाइलका कुराहरू पनि धेरै उठे, धेरै जसो हामी अभिभावकलाई थाहा छ, हामीलाई पनि थाहा छ। यदि यो मोबाइलको हामी सदुपयोग गर्न सक्यौँ भने मैले देखेको कुराहरू, हामी बालबच्चाहरूलाई विद्यालय पढाउनै मात्रै पठाउनै मात्रै ठुलो कुरा होइन, उहाँको आवश्यकता परिपूर्ति गरेर विद्यालय पठाउनु ठुलो कुरा हो। मान्छे भन्छन् सबैभन्दा ठुलो कुरा सम्पत्ति, धन सम्पत्ति, पैसा हो भनेर भन्छन्, तर जहाँसम्म मलाई लाग्छ हाम्रो सबैभन्दा ठुलो कुरा सम्पत्ति भनेको हाम्रा बालबालिका हुन्। तपाईँ हामीले देखेका छौँ नि, हिजोका दिनका करोडपति मान्छेहरूका अहिले के अवस्था छन् र हामी एकदमै छोटो समयमा संस्कार सिकेर अगाडि हुर्किएका बालबच्चाहरूको के अवस्थाहरू छ। धन सम्पत्ति सधैँभरि परसम्म रहँदैन, सम्पत्ति सबैभन्दा ठुलो कुरा होइन, तर सम्पत्ति भनेको हाम्रो बालबच्चा छोराछोरी हुन्। तपाईँ हामीले हाम्रो बालबच्चाहरूलाई, हाम्रो छोराछोरीहरूलाई राम्रो संस्कार सिकायो भने, राम्रो अध्ययन अथवा उहाँहरूप्रति लगानी लगायो भने भोलि पैसा त उसले जतिखेर जहाँ पनि कमाउन सक्छ। अनि यहाँको बच्चाहरूको लागि हामी आफ्ना जस्तै बालबच्चाहरूका लागि केही उहाँहरूलाई समस्या भए, दुखी भए, बिरामी भए भने हामी के उहाँहरूलाई के अरे त्यत्तिकै ऋतुवात पठाउँला र? विशेष गरी भ्रमणको कुराहरू उठाउनु भएको छ, मैले विशेष गरी बहिनीलाई धन्यवाद दिन चाहेँ। हामीले बालबालिकाका क्षेत्रमा हामीले वडा कार्यालय भन्दा पनि हाम्रोभन्दा बढी काम यो संस्थाले, सिड नेपालले र विशेष गरी सागर नागरिक भाइले काम गरिराख्नु भएको छ। यहाँ बालबालिकाको क्षमता विकास सम्बन्धी तालिमहरू, यी कुराहरू चाहिँ बरु हामी आउने वर्षमा मलाई पहिला अब असाढको लागि हामी पहिल्यै तयारी हुनुपर्छ, हामीलाई जानकारी गराउनु होला।
हस्त वडा अध्यक्ष राजेन्द्र खड्काज्यूको यो भनाइसँगै हामी कार्यक्रम बाल कचहरीको अन्तमा आएका छौँ। सामुदायिक रेडियो त्रिवेणी एफएमले तयार पारेको यो कार्यक्रम बाल कचहरी यहाँहरूले हरेक मङ्गलबार र शुक्रबार बिहान 8 बजे, त्यसै गरेर साँझ 5:30 बजे सुन्न सक्नुहुनेछ। रेडियो त्रिवेणी एफएमसँगै यो कार्यक्रम बाल कचहरी डडेलधुराको सुदूर आवाज रेडियोमा समेत सुन्न सक्नुहुन्छ। त्यसै गरेर त्रिवेणी एफएमको आधिकारिक वेबसाइट triveninews.com, Facebook page र युट्युब च्यानलमा समेत यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। बाल विकास, बाल संरक्षण र बाल समृद्धिका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले सामुदायिक रेडियो त्रिवेणी एफएमले यो कार्यक्रम तयार पारेको हो। आजको हाम्रो दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 मा यो कार्यक्रम बाल कचहरी तयार पारेका छौँ। अर्को साता पुनः अर्को वडाको अर्को श्रृङ्खला लिएर यहाँहरूको साथ भेट गर्ने बाचासहित अहिलेलाई म मोहन साई बिदा हुन्छु। नमस्कार।